हेलो गाइज, आज चाहिँ म स्पेसली क्राउड एरियामा, पब्लिक एरियामा भ्लगिङको लागि जाँदैछु। आजको भिडियो एकदम बबाल हुनेछ, अन्तिमसम्म हेर्नुहोला। सो आज म मेट्रोबाट सुरुवात गरेर पब्लिक एरियासम्म पुग्नेछु। बिचमा के के बाधाहरू आउँछन् होला र के के चुनौतीहरू पनि आउलान्, तर त्यो चुनौतीहरूसँग लडेर म आजको भ्लगिङलाई एकदम बेस्ट गर्न चाहन्छु। सो लास्टसम्म हेर्नुहोला। मान्छेहरूको मात्रा आज धेरै नै छ, यताबाट पनि उता, यताबाट पनि उताबाट पनि सबैतिरबाट मान्छेहरू आइरहेको छ गाइज होइन। सो म चाहिँ आज कतातिर जाँदैछु भने सिधै लिफ्ट छ नि, यो लिफ्टभन्दा उकालो जाँदैछु। उकालो गइसकेपछि त्यहाँनिर अब के मार्केटहरू छ कि के छ हेर्छु म होइन। त्यसपछि म मात्रै भ्लग सुरु गर्छु, लास्टसम्म हेर्नु होला। ओके साथीहरू, अनि म चाहिँ आज ठ्याक्कै दिल्ली हाट आइएनएममा पनि म झरिसकेँ होइन। अब झरिसकेर म बारीको त्यो बाटोहरू क्रस गर्छु। दिल्ली हाट आइएनएममा झरेछु म चाहिँ पारी जब म पुग्छु नि, पुगिसकेपछि त्यहाँनिर धेरै पब्लिक एरियाहरू पनि छ होइन। अनि त्यहाँनिर त्यो धेरै नेपालीहरू पनि त्यहाँ धेरै छ क्या, नेपालीहरू पनि त्यहाँ धेरै छ होइन। सो म त्यहाँ गएर चाहिँ पब्लिक स्पिकिङ गर्ने कोसिसहरू पनि गर्नेछु होइन। त्यहाँनिर अरू सामानहरू चाहिँ के के पाउँछ भने तपाईँको त्यो घराइसी सामानहरू पाउँछ त्यहाँनिर होइन। तपाईँको त्यो एभ्रिथिङ सामानहरू पाउँछ कि त्यहाँनिर। अब जानुपर्ने चाहिँ यता पहाडी टाढा टाढा नै उतातिर जानुपर्ने ठाउँ हो होइन। अब त्यहाँबाट हेरौँ, let's see के हुन्छ। जाँदैछु, आज फर्स्ट टाइम आएको हो म पनि यहाँनिर। अब बाटो हेर्दैछु, क्रसिङ गर्ने ठाउँ कता छ। अनि साथीहरू, म चाहिँ तपाईँहरूलाई यही भन्नको लागि नै म खासमा भिडियो बनाउन आएको। मेरो पनि कुनै पनि भिडियोहरू बनाउनु लक्ष्यहरू पनि छैन होइन। म आफू अगाडि बढ्नु भनेको तपाईँहरू अगाडि बढ्नु जस्तै हो क्या, तर तपाईँहरू अगाडि बढ्नु भनेकै म आफू अगाडि बढ्नु हो क्या। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने बाहिर गइसकेपछि चाहिँ होइन, तपाईँ यसरी बोल्नुहोस् कि यसरी बोल्नुहोस् कि दुनियाँले तपाईँलाई हेर्छ क्या होइन। दुनियाँले तपाईँलाई हेर्छ, तर तपाईँले चाहिँ दुनियाँलाई नहेर्नुहोस् क्या, तपाईँ दुनियाँलाई नहेर्नुहोस्, तपाईँ दुनियाँको पछाडि लाग्नुहोस् क्या। भनेको बुझ्नुभयो नि होइन। तपाईँ दुनियाँको पछाडि नहेर्नुहोस्, तपाईँ अगाडि अगाडि हिँड्नुहोस् होइन, तर दुनियाँ तपाईँभन्दा चाहिँ पछि पछि होस् क्या, म त्यो भन्न चाहन्छु। अब कतिजना भ्लगरहरू हुनुहुन्छ क्या, साथीहरू हुनुहुन्छ, बोल्नु मन लाग्छ, पब्लिक स्पिकिङहरू गर्नु मन लाग्छ, तर के चाहिँ एउटा कुरा चाहिँ के हो भने खासमा होइन, पब्लिक एरियामा गएर चाहिँ बोल्न डराउने कि, अनि बोल्न डराइदिने, अनि ला मेरो त भिडियो पनि अनि भाइरल पनि भएको छैन, कसरी बनाउने, कसरी भ्युज बढाउने, कसरी अब इङ्गेजमेन्ट एभ्रिथिङहरू हुन्छ नि, कसरी बढाउने। तपाईँले त्यो कुरा गर्नुभयो भने तपाईँको एकदम सबैभन्दा big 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 mistake हो तपाईँको साथीहरू। त्यो म तपाईँलाई के भन्छु भने पब्लिकको नजिक जानुहोस्, पब्लिकलाई आफ्नो नजिक बनाउनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही भएर आफ्नो स्वर छ नि, आफ्नो स्वर यति लाउडली, यति लाउडली, यति लाउडली बोलिदिनुहोस् कि तपाईँको स्वरले गरेर पब्लिकले नै तपाईँलाई पुरै तपाईँलाई नै फर्की फर्की हेरोस् क्या। त्यही भएर म के भन्न चाहन्छु भने जिन्दगीमा अगाडि बढ्नु छ भने गाइज, जिन्दगीमा अगाडि बढ्नु छ भने चाहिँ आफ्नो भोइसले, आफ्नो लाउड भोइसले चाहिँ सब पब्लिकहरूलाई चाहिँ तानिदिने हो क्या। तानिदिएपछि तपाईँ जानुहोस्, आजभन्दा भोलिभन्दा पर्सिभन्दा तपाईँ एभ्रिडे तपाईँ भ्लगिङ गर्दै जानुहोस् क्या, भ्लगिङ गर्दै जानुहोस्, why not, एक दिन तपाईँ त्यो स्योर पुग्नुहुन्छ क्या, त्यो ठाउँमा पुग्नुहुन्छ। त्यही भएर मेरो भिडियो हेरेर तपाईँले होइन के कुराहरू सिक्नुहुन्छ त्यो I don't know, but म के कुरा भन्न चाहन्छु भने पब्लिक एरियामा जानुहोस्, भिडियो बनाउने कोसिस गर्नुहोस् र भ्लगिङ सुरु गर्नुहोस्। सो that's it, सकिहाल्यो। त्यही भएर म पनि अब यहाँबाट निक्लिँदैछु गाइज होइन, म पनि यहाँबाट निक्लिँदैछु। अब सो मेट्रोबाट चढ्छु, मेट्रोबाट चढेर म फर्किन्छु पनि होला, यहाँनिर धेरै जाम पनि भइरहेछ। सो ओके गाइज, म चाहिँ त्यही भन्न चाहन्छु तपाईँलाई। के भन्न चाहन्छु भने अब गाडीहरू आइरहेछ, म मेट्रो क्रसिङ गर्दैछु होइन। सो तपाईँहरूलाई के भन्न चाहन्छु भने केही कुरा गर्नु छ जिन्दगीमा, केही कुराहरू गर्नु छ भने डराउने होइन, आफ्नो गन्तव्यमा पुग्नु छ भने पब्लिकले जेसुकै भनोस् केही पनि भन्ने होइन। अनि म तपाईँलाई के एउटा कुरा, अर्को कुरा पनि के कुरा भन्न चाहन्छु भने कति पनि हेर्नुहोस्, यो पहाडी जति पनि छ, यो एरियातिर छ, यति एरियाहरू छ नि, सबै भ्लगको एरिया हो क्या। तर तपाईँ बोल्नु डराउनुहुन्छ होइन, अनि बोल्नु डराउने, भिडियो पनि बनाउनु मन लाग्ने, अनि तपाईँ चाहिँ कसरी भ्लग गर्नु सक्नुहुन्छ क्या गाइस? तपाईँ आफै भन्नुहोस् त। त्यही भएर मेरो कुरा सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, दिमागमा राख्नुहोस् होइन। जिन्दगीमा अगाडि बढ्नु छ भने म त्यो ब्याकग्राउन्डमा म्युजिकहरू राख्ने, त्यो एकदम खुङ्खार खालको बोल्ने अनि खुङ्खार खालको म्युजिक सिउजिक हालेर बनाउने मान्छे होइन क्या। म पनि स्टार्टिङको भ्लगर हो, म जे पनि ओरिजिनल कन्टेन्टहरू हाल्छु, ओरिजिनल कन्टेन्ट हो। मेरो भिडियोहरूमा प्रायः तपाईँहरूले यसो याद गर्नुहोस्, कुनै पनि म्युजिकहरू एड हुँदैन, म आफै आफ्नै ओरिजिनल भिडियो हाल्छु। ओके गाइज, सो योभन्दा अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई योभन्दा बबाल बबाल भिडियो लिएर आउनेछु र योभन्दा पनि बबाल बबाल पब्लिक एरियामा गएर स्पिकिङ गर्ने कोसिस गर्नेछु। नेक्स्ट भिडियोको लागि सब्सक्राइब गर्नु होला। ओके, अनि साथीहरू म चाहिँ फर्किसकेको छु यहाँबाट होइन। त्यो मासु पसलतिर तपाईँहरूलाई लैजानु खोजिरहेको थिएँ, तर मासु पसलमा चाहिँ धेरै एकदम फोहोर, मलाई पनि राम्रो लागेन त्यहाँ भिडियो बनाउनलाई। सो म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, तपाईँलाई पब्लिकको अगाडि स्पिकिङ गर्नु डर लाग्छ होइन, तपाईँ अगाडि बढ्ने चाहिँ कसरी के, तपाईँ अगाडि चाहिँ कसरी बढ्नुहुन्छ? तपाईँलाई अगाडि बढ्नु छ भने पब्लिकहरूसँग सामना गर्नु सक्नुपर्छ क्या। अब यसले मलाई पिट्ला कि, यसले मलाई अथवा हुर्केर हेरिरहेछ, यसले मलाई के गर्ला कि भनेर तपाईँहरूले सोच्नुभयो भने तपाईँ कहिले पनि जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ। म पनि कोसिस गर्दैछु। So I also start vlogging के। सो म पनि भ्लगिङ गर्दैछु भने मैले त सुरुवात गरिसकेँ भने तपाईँ चाहिँ किन सुरुवात गर्नुहुन्न क्या? त्यही भएर आजदेखि सुरुवात गर्नुहोस्, राम्रो राम्रो भाइब्सहरू हाल्नुहोस्, पब्लिकहरूको अगाडि बोल्ने नजिक जाने कोसिस गर्नुहोस् क्या। पब्लिक भनेको पनि मान्छे हो, तपाईँ भनेको मान्छे हो। त्यही भएर डरलाई चाहिँ मनबाटै हटाइदिनु। जस्तै अब मैले भित्रतिर त गएको छैन, यता पहाडतिर सबैतिर पब्लिकहरू पनि छ होइन, त्यही पनि बोल्ने कोसिस गर्दैछु कि मैले बोल्ने कोसिस गर्दैछु। एक दिन तपाईँले बोल्दा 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 तपाईँको त पब्लिकको अगाडि बोल्नु तपाईँ सक्नुभयो भने त्यो नि तपाईँको ठुलो सबैभन्दा ठुलो जित हो क्या। म मेरो तपाईँहरूलाई के रिक्वेस्ट छ भने पब्लिकको अगाडि जानुहोस्, नजिक हुनुहोस्, बोल्ने कोसिस गर्नुहोस्। Let's go. मान्छेहरूको सङ्ख्या पनि आज धेरै नै छ गाइज होइन। आज भने जस्तो भिडियो चाहिँ बनाउन पाइनँ मैले पनि, किनकि अब मैले भने जस्तो ठाउँहरू पनि भएन त्यहाँनिर। अब आफूले भने जस्तो सबै कुराहरू त कहाँ हुन्छ र, त्यही पनि हेर्दै जाउँ गर्दै जाउँ होइन साथीहरू, के हुन्छ, धेरैजना पब्लिकहरू पनि छ यहाँ, मान्छेहरू पनि छ होइन। अब म जाँदैछु, गइसकेपछि अब घरमा मान्छेहरू पनि हुनुहुन्छ, पाहुनाहरू आउनुभएको छ, गएर के गर्नु पऱ्यो भने अब गइसकेपछि खानाहरू बनाउनु पऱ्यो। सो my God, मैले त आज जस्तो सब्जी लानुपर्ने थियो, चिकन लानुपर्ने थियो, चिकन लानु बिर्सेछु। अब मलाई मम्मीले गाली गर्ने होला, के गर्ने भने चाहिँ अब म नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउनेछु म कहाँ जान्छु, के गर्छु अनि यहाँ चाहिँ कुन तरिकाको भिडियो बनाउँछु भनेर सोध्दै गर्नुहोस् गाइज होइन। म जाँदैछु, यो भिडियो पछि नेक्स्ट भिडियोमा एकदम बबाल, एकदम राम्रो, एकदम इन्जोयमेन्ट, एभ्रिथिङ, तपाईँले मिठास, तितो, मिठो, अमिलो, पिरो सबै पाउनुहुन्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Okay, bye, love you.